नमस्कार, आज हामी यस्तो व्यक्तिको बारेमा कुरा गर्दैछु। उनी हुन् आशिका तामाङ, जो अहिले सामाजिक सञ्जालमा निकै पपुलर भाइरल भएकी छन्। निकै पहिले नि जो उहाँलाई ट्रोल बनाउने, नराम्रो कमेन्ट गर्ने, नराम्रो गाली गलोज गर्ने व्यक्तिहरू धेरै हुनुहुन्थ्यो र अहिले हाम्रो नेपालको एक अब्बल नारी भएर उनी सामाजिक सञ्जालमा काम गरिरहेकी छन्। जो हाम्रो जेनजी युवाहरू जो घाइते भएर हस्पिटल पुग्नुभएको थियो र उहाँ युवाहरूलाई सहयोग गरेर हस्पिटल पुर्याउनेदेखि लगाएर उहाँले चाहिँ सहयोग लगायत धेरै सपोर्ट गर्नुभएको छ। कतिपय त हस्पिटलदेखि डिस्चार्ज भएर उहाँले घरसम्म पुर्याउने पनि काम गर्नुभएको छ। उहाँ एक नेपालको अब्बल नारी हो। उहाँलाई सबैले सपोर्ट गर्नुपर्छ। उहाँ कतिपय जेनजी युवाहरूले धेरै सपोर्ट गर्नुभएको छ र उहाँलाई पहिले पहिले ट्रोल बनाउने, नराम्रो कमेन्ट गर्ने, नराम्रो गाली गलौज गर्ने धेरै हुनुहुन्थ्यो र अहिले उहाँलाई स्यालुट गर्ने धेरै साथीहरू धेरै नेपाल हाम्रो सामाजिक सञ्जालमा धेरै सपोर्ट गर्नुभएको छ। उहाँलाई हामीले पनि सपोर्ट गर्नुपर्छ र सबैले सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। उहाँ एकदम नेपालको अब्बल नारी हो। उहाँ जस्तो छोरी प्रायः नहोला नेपालमा। उहाँ एकदमै राम्रो व्यक्ति हो। सामाजिक सञ्जालमा आशिका तामाङको प्रशंसा निकै धेरै छ। युवाहरूले धेरै सपोर्ट गर्नुभएको छ। उहाँको आवाज धेरै युवाहरूले उठाउनु भएको छ। उनीको कामलाई युवाहरूको आँखामा धेरै प्रेरणा दिनुभएको छ, प्रेरणा भइरहेको छ र आशिका तामाङले निकै सामाजिक सञ्जालमा एकदमै राम्रो काम गरिराख्नु भएको छ। उहाँलाई हामी एकदमै हृदयदेखि नै सम्मान, म होइन, हामी नेपालीले नै उहाँलाई स्यालुट गर्नुपर्छ। एकदमै उच्च सम्मान छ आशिका तामाङलाई। यस्तै सकारात्मक कामले हाम्रो समाजमा अझै बलियो बनाउँछ र आशिका तामाङलाई हाम्रो शुभकामना छ।